देवी प्रपन्ना देवी प्रजिता प्रजिता माता जगत कल्याण प्रजित विश्वेश्वरी विष्णु तमेश्वरी देवी चराचर शिवमा कालीमा लक्ष्मीमा सरस्वती सर्वा देव्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमः। त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। एक अगस्त्य मुनि त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। पार्वती श्री विष्णुको उपदेश अनुसार सखी समेत भई सातवटा नङ काटी स्नान गरी पवित्र भई भक्त एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराजेन्द्रले त्यो समाचार पाएर देवताहरूसहित भने, हे देवताहरू, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पार्वतीकी पुत्री हिमालयले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारको हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन्। अनि हामी अमरावती प्राप्त गर्न र राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परमब्रह्म चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम, क्रोध, लोभ, मोह ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अत कामदेव गई महादेवका हृदयमा काम बाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्र स्वीकार गरेर कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइदिए। फेरि अनि महादेवले इन्द्रले मलाई किन कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे महादेव, सतीको मर्नाले महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परमब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा गर्न को गर्ला? अत हामीहरू गई महादेवलाई काम बाण हानी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनेर हुन्छ भनी आफ्नी पत्नीसहित भई उत्तरापन्थमा गई। आफ्ना अगस्त्य मुनि कामदेव त्यहीँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले काम बाणबाट कानसम्म कैँची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ ती तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, अपराध मेरो स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। यो जगदीश्वर मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। फेरि शम्भु हजुर तुष्ट हुनको समार्ग साधु सन्तहरूको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको यो स्तुति र शोक रहन सरस्वतीले पनि सक्दैनन्, म कसरी सकौँ? हे भक्त वत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिए सन्तुष्ट हुनु पार्नुहोस्। रतिले यस्तो स्तुति गरेको सुनि महादेव दया लागेर आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी नै श्रीकृष्ण पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। अनि त्यो दुवैको भेट होला। कहिले दुःख नमानिकन घर जाऊ। महादेवले यति आज्ञा भएको सुनेर रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरेर घर फर्किन्। त्यसपछि महादेवको सतीदेवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दाखेरि हिमालय पार्वतीकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तपस्या जप आदि गरेको विष्णु भगवानको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेकी थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा व्रतले ऐरावत चढी हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भनेदेखि सम्पूर्ण व्रत सकी हातमा अर्घ लिएर हे ईश्वर, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि पनि तिमी, संहार पनि तिमी, तिम्रो पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि तिमी हौ। समस्त ब्रह्माण्ड आत्मा स्वरूप भएकी र आदिशक्ति तिमी, कालरूप पनि तिमी, आदि मध्य अन्त्य तिमी। यस्तो अव्यक्त स्वरूप भएकी तिम्रा गणना र शेष सरस्वतीले पनि नसके म कसरी सक्न भनी पूजा गर्न प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिकी लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरिन्। हे राज, हे कमले कहिले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाऊ भने तिमी व्रत गर्यौ, तर तिमी महादेव कस्ता छन् भनेदेखि बौला जस्ता महान धनी र नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथमगण साथमा लिई बुढो गोरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज भन्छन् डुल्ने र अघोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तो स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र इन्द्र स्वरूप महादेव डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप, जप, तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद लिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी श्री मेनुका सहित सित भने, हे श्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले डाके। लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे, अप्सराहरू नाच गान गर्न लागे। देवकन्या, यक्ष कन्या, नागकन्या, दैत्य कन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री बनी पार्वती कन्यादान भएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनुका पनि पार्वतीलाई सुगन्धित लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि थिएनन्। मङ्गल गीत गरी हातमा जोडी तिल कुशली हिमालयले पार्वतीको हात समाती मेनुकाले सुवर्णको कमण्डलु जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनेर महादेव केही पनि उत्तर दिएनन्। नसकी लाज मानी अधोमुख गरी भन्नुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग, आदि कसैले पनि त्यो त्यसो हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हातको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुग्नुभयो र त्यही कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूपकमा बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै। यिनै 14 भुवनका एक समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका यिनै, निर्जन निराकार पनि यिनै। यिनै ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिहरूले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तिनै पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई भोजन गराई यथायोग्य दक्षिणा दिई। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी र सातद्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफलता भयो। किनभनेदेखि जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइन्न, उनैलाई ज्वाइँ रूप पार्यौ। हामी कृतार्थ भयौँ। अब बिदा भएर आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे भागवते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णन नामो त्रयोदशोऽध्यायः। नमः। देवी प्रपन्नार्थे प्रसिद्ध प्रसिद्ध मात्र जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पापी परमेश्वरी देवी चराचर शो काली महालक्ष्मी सरस्वती स्वरूपा देव्यै नमो नमः। यदक्षरं परं।